सरकारले शिक्षा क्षेत्रलाई दलीय राजनीतिबाट पूर्ण रूपमा मुक्त गर्ने लक्ष्यसहित शासकीय सुधारको 100 बुँदे कार्यसूची सार्वजनिक गरेको छ। यस व्यापक योजनाले विद्यालयदेखि विश्वविद्यालयसम्म फैलिएको राजनीतिक हस्तक्षेप अन्त्य गर्दै शैक्षिक वातावरणलाई शान्त, व्यवस्थित र विद्यार्थी मैत्री बनाउने उद्देश्य लिएको छ। यस योजना अन्तर्गत सबैभन्दा महत्त्वपूर्ण निर्णयका रूपमा शैक्षिक संस्थाहरूभित्र क्रियाशील दलीय विद्यार्थी संगठनका संरचनाहरू 60 दिनभित्र पूर्ण रूपमा हटाउने घोषणा गरिएको छ। सरकारका अनुसार लामो समयदेखि शिक्षा क्षेत्रमा दलगत प्रभाव बढ्दै जाँदा पठन पाठन प्रभावित भएको, हडताल, तालाबन्दी र विवादका घटना बढेको निष्कर्ष निकालिएको छ। त्यसैले अब शिक्षण संस्थाहरूलाई राजनीतिक दबावबाट मुक्त गरी अध्ययन अध्यापनका लागि उपयुक्त वातावरण सिर्जना गरिने बताइएको छ। सरकारले दावी गरेको छ, यस कदमपछि विद्यार्थीहरूले कुनै दलको प्रभाव बिना स्वतन्त्र रूपमा आफ्ना विचार व्यक्त गर्न पाउनेछन्। यसले शैक्षिक स्वतन्त्रता, आलोचनात्मक सोच र सृजनात्मकतामा सकारात्मक प्रभाव पार्ने अपेक्षा गरिएको छ। दलीय संरचना हटाउँदा विद्यार्थीहरूको प्रतिनिधित्व कमजोर नहोस् भन्ने उद्देश्यले वैकल्पिक संरचना पनि प्रस्ताव गरिएको छ। योजना अनुसार आगामी 90 दिनभित्र स्टुडेन्ट काउन्सिल वा भोइस अफ स्टुडेन्ट जस्ता गैरदलीय संयन्त्रहरू स्थापना गरिनेछ। यी निकायहरूले विद्यार्थीका समस्या, माग र सुझावलाई संस्थागत रूपमा सम्बोधन गर्नेछन् र लोकतान्त्रिक तथा समावेशी ढङ्गले सञ्चालन गरिने बताइएको छ। यस सुधार योजनामा शिक्षा क्षेत्रका अन्य महत्त्वपूर्ण विषयहरू पनि समेटिएका छन्। स्नातक तहसम्म अध्ययन गर्ने नागरिकता अनिवार्य हुने व्यवस्था हटाउने निर्णयले कागजी प्रक्रिया पूरा गर्न नसकेका वा विभिन्न कारणले नागरिकता नपाएका विद्यार्थीहरूलाई उच्च शिक्षा हासिल गर्न सहज बनाउने अपेक्षा गरिएको छ। त्यस्तै विश्वविद्यालयहरूमा देखिँदै आएको नतिजा प्रकाशनमा ढिलाइ अन्त्य गर्न परीक्षा प्रणालीलाई व्यवस्थित बनाइनेछ। अब शैक्षिक क्यालेन्डर अनुसार समयमै नतिजा सार्वजनिक गर्नुपर्ने व्यवस्था कडाइका साथ लागू गरिनेछ। यसले विद्यार्थीहरूको शैक्षिक योजना, रोजगारी तयारी र विदेश अध्ययनका प्रक्रियामा पर्ने नकारात्मक प्रभाव कम हुने विश्वास गरिएको छ। विद्यालय तहमा पनि मूल्याङ्कन प्रणालीमा महत्त्वपूर्ण परिवर्तन प्रस्ताव गरिएको छ। आगामी शैक्षिक सत्रदेखि कक्षा 5 सम्मका आन्तरिक परीक्षा हटाइनेछ र यसको सट्टा निरन्तर तथा वैकल्पिक मूल्याङ्कन प्रणाली लागू गरिनेछ। यसले साना कक्षाका विद्यार्थीमा परीक्षा केन्द्रित तनाव हटाउँदै सिकाइलाई बढी व्यावहारिक, सृजनात्मक र विद्यार्थी मैत्री बनाउने लक्ष्य राखिएको छ। शिक्षा क्षेत्रका जानकारहरूले सरकारको यो पहललाई सकारात्मक कदमका रूपमा स्वागत गरेका छन्। उनीहरूका अनुसार शिक्षा क्षेत्रलाई राजनीतिक प्रभावबाट मुक्त गर्नु आवश्यक भए पनि यसको कार्यान्वयन चुनौतीपूर्ण हुन सक्छ। दलीय संरचना हटाउने क्रममा कानुनी जटिलता, प्रशासनिक तयारी र सामाजिक सहमति आवश्यक पर्ने उनीहरूले औँल्याएका छन्। सरकारले भने सुधार योजनाको प्रभावकारी कार्यान्वयनमा पूर्ण प्रतिबद्धता जनाएको छ। दीर्घकालीन रूपमा शिक्षा प्रणालीलाई पारदर्शी, उत्तरदायी, प्रतिस्पर्धी र गुणस्तरीय बनाउने लक्ष्यसहित अघि बढिएको सरकारले जनाएको छ। यदि यी योजनाहरू सफलतापूर्वक लागू भए भने नेपालको शिक्षा क्षेत्रमा संरचनागत र दीर्घकालीन परिवर्तन आउने अपेक्षा गरिएको छ।